तैँले यो के गर्न खोज्दैछस्? तैँले आफ्नै साथीलाई बन्दुक ताक्दैछस्। तैँले मलाई बन्दुक ताक्न हुने, गोली खान हुने, अनि तँलाई मैले बन्दुक ताक्न नमिल्ने।
गोठालोबाट मुक्ति पाउनुभन्दा अगाडि हामी नै यो संसारबाट बिदाई भइन्छ होला।
म मेरै घर हिँडेको, आफ्नै घर जान लागेको रे। यसले अहिले पनि यो घरलाई आफ्नै घर सम्झिरहेको छ।
के देखिस् र त्यस्तो भनेको के?
आज सानकाई साहबको कालो दिनदेखि हामीलाई जहिले पनि बन्दुक तेर्साएर तर्साउँथे, आज आफू त्यत्तिकै तर्से।
हो रे, अलिकति मेरो पण्डितजी ज्ञानी हुनुहुन्छ।
नखाउँ हजुर, नखाउँ। राम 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 राम, सुन पानी खोइ, राम राम राम, सुन पानी, राम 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 राम।
ए पण्डितजी।
गोठालो गोठालो।
सन्देश साहब आएर बस्नुहोस् न।
भरत त खुरुक्क यहाँ बस।
साथी, मलाई पनि अलिकति रक्सी खान देन।
साथी? कस्तो साथी? के को साथी? अबदेखि यो गाउँको म सानो काजी हो, सानो काजी, बुझिस् तैँले?
त सानो काजी नै हो, त मेरो साथी हो, सानो काजी पनि हो, तर अलिकति रक्सी खान देन।
ए त अलिकति खाने, ठिक छ।
होइन काजी साहब, उहाँलाई यो नशा नदिनुहोस्। यदि उहाँले पिउनु हो भने अलि यहाँ बवाल गर्नुहुन्छ फेरि।
यसलाई म बबाल गर्ने तरिकाले कहाँ दिन्छु र भरत? यसलाई त म थोरै मनसाउनी गरिदिन्छु, त हेर्न यहाँ। लाखा ल, रक्सी खान्छु भनेर आएको होइन, अहिलेसम्म खाएकै छैनस् त। ए मैले बुझेँ तेरो कुरा। टेके, ए टेके, त यहाँ आइज, जा भित्रबाट बटुका लिएर आइज।
हजुर सर, के छ?
लखा त्यहाँ बसेर खा, जा।
ना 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 ला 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 हो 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 हो।
प्रताप खाली भयो यहाँ।
खाली भयो।
त पिर नमान्न यार, मेरो साथी वीरध्वज। अर्को छ, अर्को छ भित्र।
मगाउनु त।
ए फुलमाया लिएर आइज न, त पिर नमान, मजाले खाने, इन्जोय गर।
हिँड्नुहोस्, खाना खान जाऊँ।
ए भाउजू, खाना तयार भयो?
तयार भइसक्यो।
मलाई त्यो बिस्तारामै खाना पठाइदिनुहोस् है। र भरत, त पनि खाना खा, सुत, र मलाई भोलि बिहान यो प्रतापे गोठालैको हुलियामा चाहिन्छ।
बाबु च्यालिस्यो। पण्डित बुवा च्यालिनु।
राम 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 राम।
भाउजू, त्यो फुलमाया अझसम्म आएकी छैन?
नाइ, आउनु भएको छैन।
अब त्यसलाई मैले मेरो नियम सिकाउनु पर्ने भयो मैले।
दाइ च्यालिनु।
भाउजू, त्यो प्रताप गोठालो अझसम्म उठेको छैन?
नाइ, उठ्नु भएको छैन।
राम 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 राम।
बल्ल आइसकेन आफ्नो औकातमा। लु अब यो सानो काजीलाई दर्शन गर, दर्शन गर भनेको सुन्नुहोस्।
दर्शन सानकाई सर।
दर्शन दर्शन। अब यो गाउँमा कति जग्गा जमिन छ, के के कामहरू गर्नुपर्छ त्यो त मलाई भन्दा तँलाई राम्रोसँग थाहा छ। ल अब त खुरुक्क काम गर्न जा, फेरि त्यहाँ अरूलाई काम गर्न लगाएर त काजी पल्टेर बस्लास्। तैँले यो नभुल कि अबदेखि त पनि गोठालो होस्। टेके, ए टेके, यहाँ आइज। जा प्रताप गोठालोलाई यसको हतियार लिएर आइज। सुन प्रताप, सारा गोठालाहरूलाई भेला पारेर एउटा छलफल गर्नु छ। जा गएर वीरध्वज काजी साहबले बोलाउनु भएको छ भनेर सबै गोठालाहरूलाई लिएर आइज।
हस् सानकाजी साहब, दर्शन।
टेके, यो बाटोमा भाग्न सक्छ, जा त पनि पछि पछि।
चिया पकायो?
फुलमाया ल चिया खाऊ, टाटो छ बिस्तारै सुम। फुलमाया, अब हामीले हाम्रो बिहा खान नपाए पनि यो टाटो चिया खाएर भए पनि चित्त बुझाउनु पर्छ।
अब चित्त नबुझाएर के गर्नु त बाबुकाजी, के नै विकल्प छ र अब हामीसँग? तिमी पनि माया नमार, म पनि माया मार्दिनँ है।
माया मार्ने त कुरै भएन नि।
सानकाजी साहब दर्शन।
का फुलमाया, यसलाई कैसन कैसा डोर्सन पनि आएको, यो त काजी साजी केही पनि होइन, यो त हामी जस्तै गोठालो हो। देखेन यसको लगै खुवाइ कस्तो छ।
ल ल भो, धेरै नहेर। अनि फुलमाया, त माया बढाउन र माया जोगाउनलाई बाउकाजीको घरमा रात बिताउन आइस।
यसरी आँखाले नदेखिकन जे पाए त्यही आरोप नलगाउनुहोस्। म बाबुकाजीकोमा रात बिताउन आएकी होइन, भर्खरै आएकी हुँ है बाबुकाजी।
हो त, फुलमायाले ठिक पनि हो।
भर्खरै आएको हो कि कतिखेर आएको भन्ने कुरा त मैले बिस्तारै थाहा पाउँदैछु। ल ल भो, धेरै नाटक नगर। ल तिमीहरू ढिला नगरिकन वीरध्वज सानकाजी साहबले बोलाउनु भएको छ, उसकहाँ आइहाल
हुन्छ, हामी आउँछ।
है त।
हस्,
चिया सिद्धियो त्यो गिलास।
पकाइहाल्नु।
फुलमाया देख्यौ त यो प्रताप भाटेको फुर्ती। अब त्यहाँ काजीबाट पाजी भइसक्यो हो, फुर्ती भनेको काजीको जस्तो गर्छ। अब त्यो बाख्रा ढपाउने लट्ठी बोकेर आएको पनि बाघ मारी बन्दुक बोकेर आए जस्तो गर्छ भने अब कस्तो हाँसो लागेको भयो मलाई त।
ल ल भो छोडिदेऊ, यस्ता गफ गर्दै गरौँला। अब काजी भए नि पाजी भए पनि बोलाउन आइसकेपछि त जानु पर्यो नि, नत्र फेरि नयाँ काजी रिसाउलान्। जाउँ हिँड।
ल हिर हिर हिर।
विकल्प, विकल्प होइन, किन बोल्दैन यो चिचिलो? ओइ टेकी बोला त।
विकल्प दाई, विकल्प दाई,
हामी हो हामी।
ओहो सानो काजी साहब दर्शन भनौँ भने पनि अब प्रताप गोठालो भइसक्नुभयो। हजुर बसौँ न भनेर कुर्सी ल्याऊ भने पनि हाम्रै जस्तो हैसियत भइसक्यो।
ल ल भो, तैँले पनि धेरै नहेप मलाई।
काजीबाट गोठालोमा झर्दा आफ्नो होस आफै उडिसकेको छ। यसमा दुःख मान्नुपर्ने केही कुरै छैन। जब म काजी खानदानमा हुँदाखेरि छुट्टै मान सम्मान थियो, पछि आफ्नै भाग्यले धोका दियो। दुःख नमान्नुहोस् हौ, दुःख नमान्नुहोस्, भाग्यको खेला पनि यस्तै हुँदो रहेछ। अब के गर्नु? म काजी खानदानमा हुँदाखेरि मलाई पनि सबैले मान्थे गन्थे, तर बिस्तारै कुरा बुझ्दै जाँदाखेरि त म काजी खानदानको सन्तान होइन, धने र कान्छी माया गोठालोको सन्तान हो भन्ने कुरा सुनेपछि त म पनि छाँगाबाट खसे जस्तै भएको थिएँ। अनि तपाईँ मात्र गोठालो हुनुभएको होइन नि, म पनि पहिला काजी खानदानबाटै गोठालो भएको।
ल ल भो, म तेरो कहानी सुन्न आएको होइन,
ए भनेपछि कहानी सुनाउन आउनुभएको हो?
कहानी सुनाउन आएको होइन, खबर सुनाउन आएको। वीरजोस सानकाजी साहबले उहाँको घरमा बोलाउनु भएको छ, त्यही घरमा आइज खुर्कन। के आइज।
बन्दुक बोक्ने हातमा लौरी देख्नु पर्यो। दैवले पनि यो मान्छेको भाग्यमा के के लेख्नु पर्यो लेख्नु पर्यो। यस्तै हो दैवको लीला।
सन्का साहब दर्शन।
दर्शन भन्नु पर्दैन, उहाँ अब गोठालो भइसक्नुभयो, प्रताप गोठालो।
ए व्यर्थैमा दर्शन गरेछु, म जस्तै गोठालो भइसकेछ। खै मेरो दर्शन फेरि त ल।
यसरी दर्शन फिर्ता मागेर नि हुन्छ त दोर्जे? फिर्ता मागेर हुने भइदिएको भए त म पनि सानो काजी हुन पाऊँ, मलाई फिर्ता दे भन्थे। यसरी नै हुन्छ? कहाँबाट हुन्छ?
विचार कति मन दुख्यो होला है,
मन दुखेको नदुखेको मेरै मनलाई थाहा छ। वीरध्वज सानो काजी साहबले भन्नुभएको सबैजना उहाँकै घरमा उपस्थिति हुनु रे।
हो र?
अँ, हामी चाहिँ तल भैरे दाईलाई बोलाउन जान लागेको, हामी अहिले लाग्छौँ। इन
ए उसो भए म पनि जान्छु नि त साथी।
बाबु काजी काका काकी, तपाईँहरू पनि काजी साहबकै घरतिर हिँड्नु भएको हो कि के हो?
हो त पो छ, त्यो प्रताप गोठालो तँलाई पनि बोलाउन आएको हो कि के हो?
हो, त्यही प्रताप गोठालो बोलाउन आएको थियो र त म पनि काजी साहबहरूकोमा हिँडेको त।
त्यो सानो काजीलाई गोठालोको हुलियामा देख्दाखेरि मलाई यस्तो हाँस उठेको थियो, तर के गर्नु, त्यहाँ हाँस्न मिलेन।
हाँस्नु भएको भए भइहाल्छ त काकी, आफूलाई दुःख दिने सताउने मान्छेको दुःखमा हाँस्दा पाप लाग्दैन कि?
तिमीहरू हाँस्ने कुरा नगर, त्यहाँ नयाँ काजीले बोलाएको पहिलो दिनमै ढिलो गयो भनिया पछि रुनु पर्ला भनिआएको छ।
भैरे दाई, ए भैरे दाई, भैरे दाई बाहिर आउनु न भने।
त छ नि त स्वर सुन्दा त।
त्यही त, स्वर त त्यस्तै लाग्यो मलाई। के रहेछ हिँड्न जाऊ।
बाहिर दाइ, बाहिर आउनु भने।
सानकाजी साहब दर्शन गरे।
दर्शन नगर्नुहोस् भाउजू, खिल्ली उडाएको जस्तो लाग्छ।
होइन, बसेर कुरा गरौँ न एकछिन।
यहाँ बसेर कुराकानी नगरौँ भैरे दाइ, वीरध्वजले बोलाएको छ, उतै बसेर कुराकानी गरौँला। हिँड्नुहोस्।
त्यस्तो के कुराकानी रहेछ सानकाजी साहब?
सानो काजी साहब नभन्नुहोस् न भाउजू, सियोले मुटुमा च्वास्स घोचेको जस्तो हुन्छ। जाउँ हिँड्नुहोस्।
दर्शन सन्काई साहब,
दर्शन दर्शन
दर्शन सन्काई सर।
दर्शन। अनि त्यो गोठालो प्रतापे खोइ त, त्यो बिच बाटोबाटै भाग्यो क्या हो?
त्यो गाउँको अरू पनि गोठालोलाई बोलाउँछु भनेर गएको छ। अच्छा सन्काई साहब, हामीहरूलाई यहाँ किन बोलाइसकेको हो?
एकछिन हतार नगर, सबै गोठालाहरूलाई आउन दे। होइन, यति बेलासम्म त्यो आइपुग्नु पर्ने, त्यो भरपर्दो मान्छे होइन, साँच्चै त्यो भागेको हुनुपर्छ।
दर्शन सानकाजी सर।
दर्शन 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 दर्शन। सुन, मैले तिमीहरूलाई यहाँ किन बोलाएको भने अब यो गाउँमा म सानो काजी भइसकेपछि सबै नियमहरू मेरो नै लागू हुनुपर्छ, बुझ्यौ तिमीहरूले? आज म तिमीहरूलाई मेरो नियमको बारेमा बताउँछु। तिमीहरू गोठालाहरू मेहनती छौ, आफ्नो काम इमान्दारितापूर्वक गर्छौ, त्यो मलाई राम्रोसँग थाहा छ। म यो गाउँको नयाँ काजी हुँ। यो नयाँ काजीले के नै गर्न सक्छ भनेर काम ठग्ने काम नगर तिमीहरू। तिमीहरूले लापरवाही पनि गर्न सक्छौ, त्यही भएर तिमीहरू मध्येबाट मैले एकजना अरुवा बनाउने निर्णय गरेको छु। तिमीहरूको अरुवा प्रताप गोठालो हो।
प्रताप, आजदेखि त मेरो अरुवा भइस्। कसले काम गर्छन् गर्दैनन् हेर्ने जिम्मा तेरो भयो। र अरुवा भए भन्दैमा काम नगरी बस्ने होइन, त पनि यिनीहरूले जस्तै काम गर्ने। यदि यो प्रतापले काम गरेन भने, तिमीहरूले भनेको मानेन भने तिमीहरू जो कोहीले आएर मलाई भन्दा हुन्छ, यसलाई म सजाय दिन्छु। र तिमीहरू जाऊ आफ्नो काममा। जाऊ जाऊ। ए त पनि जान, के तँलाई अब मैले लिने त लेखेर दिनुपर्ने? ल गइहाल त पनि।
हुन्छ सानो सर, दर्शन।
भरत।
हजुर सानो सर।
यो प्रतापेको जिन्दगीमा ठुलै भूकम्प गएको छ। यसको दिमाग राम्रैसँग हल्लिएको छ। त्यसैले यसले जतिखेर जुनसुकै बेला जे पनि गर्न सक्छ। त्यसैले यसलाई राम्रोसँग रेखदेख गर्न। मैले प्रतापलाई गोठालाहरूको अरुवा बनाएको छु। त्यो प्रतापले सम्पूर्ण गोठालाहरूलाई भड्काएर जतिखेर जुन बेला जे पनि गर्न सक्छ। त्यसैले त्यसको राम्रो निगरानी गरिस्।
हस् सानो सर।
एकछिन सुन, आजदेखि म तिमीहरूको अरुवा भएँ। म अरुवा भइसकेपछि तिमीहरूले कसरी मान मर्यादा गर्नुपर्छ त्यो तिमीहरूलाई नै थाहा होला र मैले जे जे अरायो त्यही त्यही गर्नुपर्छ। त्यसैले भइरहेका सन्तान जति सबै आफ्नो घरमा गएर औजार लिएर खेतमा काम गर्न जा।
हुन्छ अरुवा।
ए बाबुकाजी जा, त चाहिँ मालको व्यवस्था गर।
हस्।
गइहाल। र दोर्जे, ए त यहाँ बस, कहाँ जान लागि? दोर्जे, त चाहिँ गाउँभरि गएर रक्सीको व्यवस्था गर। गाउँभरि सबै ठाउँमा खोज, यदि कतै रक्सी भेटिनस् भने जसको घरमा चाँडको घ्याम्पो छ त्यो घ्याम्पो नै उठाएर लिएर आइज। जा। र विकल्प सुन, सानो काजी साहबले बनाएको अरुवा म र मैले बनाएको अरुवा त होस्। ती गोठाला गोठाल्नेहरूले राम्रोसँग काम गरे कि गरेनन् तिनीहरूको रेखदेख गर्ने जिम्मा तेरो। जा। र अर्को कुरा सुन, आजलाई भइहाल्यो, भोलिदेखि मलाई छाताको व्यवस्था गरेस् र म जहाँ जहाँ जान्छु मेरो पछि पछि मलाई छाता उडाउँदै हिँड्नुपर्छ तैँले। ल फुलमाया आइज, त मेरो नजिकै बस।
यो गाउँ त रहेन रहेन, यो गाउँ नरहे पनि धन्न यो गाउँमा बस्ने अधिकार चाहिँ पाइयो। त्यतिका धेरै काजीहरू आएको देखेर मेरो त होस हवासै उडेको थियो, धन्न होस फर्केर आयो। तर त्यो सानो काजीलाई अरुवा बनाएको देखेर मलाई त साह्रै रिस उठेको छ।
त्यो सानो काजी बौलाएको छ। काजीबाट गोठालोमा झरिसकेपछि पनि त्यसको चुरीफुरी जिउका तिउ छ। अब त्यसलाई अरुवा बनाइदिएका छन्। त्यसले हामीलाई कति दुःख दिने हो खै।
आ बा आमा पनि कति पिर लिनु भएको के? पिर नलिनु न।
छोरी, अब त पिर नलिनु त भन्छस् नि, अब मन अशान्ति हुनु पर्यो नि पिर नलिनुलाई त। अब ती नयाँ काजीहरूले के के गर्ने हुन् फेरि?
केही पनि गर्दैनन् के? अब दाइले नयाँ काई साहबहरूलाई चिन्नु नै भएको रहेछ। दाइले चिनिसकेपछि त ती काई साहबहरूले हामीलाई अवश्य पनि केही नगर्लान्। अनि त्यो सानो काजीले हामीलाई के गर्ला कसो गर्ला भनेर डर मानिराख्न पर्दैन र अबदेखि त्यसलाई मान पनि गर्नु पर्दैन। तपाईँहरूलाई पनि थाहा चाहिँ छ नि, अब त त्यो सानो काजी प्रतापे पनि हामी जस्तै गोठालो भइसक्यो त।
त्यो गोठालो भए पनि आफूले आफूलाई के गोठालो ठान्ला र? फेरि औजार लिएर आऊ भनेको छौँ, जाम्बो छिटो फेरि कराउँछ।
लौ छोरी, हामी काममा जान्छौँ, त अर्नी बनाएर राख है।
हुन्छ।
छिटो गर नि, कति ढिलो गरे।
आउँदैछु कि आउँदैछु, कति कराउँछौ
कराउनु पर्यो नि त उहाँ त्यस्ता राक्षसलाई अरुवा बनाइदिएछन्।
छोरी? ल गएँ म है। ल।
बाबुकाजी, ए बाबुकाजी, यो ढोका त खुल्लै छ त। ए सबजना भित्र रहेछ, किन नबोलिकन बसेको नि?
के बोल्नु, बोल्ने केही शब्दै छैन दाने।
काका, तपाईँलाई एउटा कुरा थाहा छैन, सानो काजी साहबले त्यो प्रतापलाई अरुवा बनाउनु भयो। त्यो प्रताप सानो काजीबाट गोठालो हुँदा त हामी सबैजना खुसी भएको थियौँ, तर अरुवा भएकोले कोही पनि खुसी भएको छैन। त्यसै त धाकभन्दा ढक्कु ठुलो छ त्यसको, गोठालो भएर पनि चुरीफुरी अझै सकिएको रहेनछ। त्यही माथि अहिले त अरुवा पद पाएको छ, के पो गर्ने होला त्यसले? सानो काजीबाट गोठालो भएपछि सुध्रियो होला नि त भनेको के को सुध्रिनु? बाबुकाजी काकालाई माल लिएर आइज रे, दोर्जे काकालाई रक्सी लिएर आइज, रक्सी भेटिनस् भने जाँडको घ्याम्पै बोकेर आए पनि हुन्छ भन्दै थियो। अझ त्यति मात्रै हो र, सानो काजीले बनाएको अरुवा म हो र मैले बनाएको अरुवा तँ होस्। अब म जे जे भन्छु तैँले त्यही त्यही मान्नुपर्छ, तैँले मलाई छाता उडाउनुपर्छ भन्दै थियो।
बाउचा, हामी त खेतबारीमा काम गर्न जानु पर्ने मान्छे, तैँले गोप्य कुरा छ भनेर यही कुरा गर्नलाई यहाँ ल्याएको? यति कुरा त तैँले त्यही बाटोमा भनेको भए पनि हुन्थ्यो। अनि त्यो सानो काजीले मेरो फुलमायालाई के गरिसक्यो, मलाई त धेरै चिन्ता लागेको छ भनेको।
धेरै चिन्ता नगर बुढा, तैँले जति चिन्ता गरे पनि त्यो सानो काजीले फुलमायालाई बाँकी राख्दैन। त्यो सानो काजीले फुलमायालाई अब के के पो गर्ने हो? पहिलादेखि आँखा लगाइरहेको थियो, झन् अहिले त दिमागै बिग्रिएको छ त्यसको।
त्यो भाती धेर नबोल है भनिदिएको छ, फेरि ड्रामा भनेर ढ्याक्क बनाइदिन्छु नि भनिदिएको छ त्यहाँ।
तैँले दोर्जेलाई के पाउँछस्? बरु प्रतापले हान्न फुलमाया त पाउँछस्।
लु भयो भयो, तपाईँहरूको यो माया फुलमायाको कुरा यहीँ रोक्नुहोस्। मान्छेलाई के तनाव छ, तपाईँहरू चाहिँ बच्चा बच्ची जस्तो एउटै कुरामा अल्झिने होइन बल्झिराख्नु भएको छ। बाबुकाजी काका, अब पनि तपाईँ फुलमाया फुलमाया भन्दै फेरि एकोहोरो लाग्न थाल्नुभयो भने दोहोरो वचन लाउन म बाध्य हुनेछु। त्यसैले अब तपाईँहरू सबैजनाले ध्यान दिनुहोस्, म जे जे भन्छु तपाईँहरू सबैजनाले खेतमा गएर त्यही त्यही मान्ने। ल सुन्नुहोस्, मैले भनेको कुरा सबैजनाले बुझ्नुभयो नि होइन?
अब हामी सबैजना खेतमा गएपछि त्यो प्रतापले भनेको कुरा केही पनि मान्ने होइन। त्यसले हरेक कुराहरू भन्दै जान्छ, हामी सुन्दै जाने, एक कानले सुन्ने अर्को कानले उडाउनुपर्छ। त्यसलाई फुट्टा कौडी भाउ दिने होइन, बुझ्नुभयो?
हामीलाई त जाँड रक्सी लिएर आऊ भनेर भनेको, जाँड रक्सी खोइ भन्यो भने के भन्ने त?
त्यही त भनेको, मलाई पनि त्यो माल लिएर आऊ भनिएको थियो हो, अब के भन्ने होला?
तपाईँहरू पिर नगर्नुहोस्, म विकल्पसँग त्यस्तो समस्याको अनेकौँ विकल्पहरू छन्। ल अब हामी सबैजना खेतमा जाउँ। तर त्यहाँ खेतमा जाँदाखेरि चाहिँ सँगै जानु हुँदैन, छुट्टा छुट्टै जानुपर्छ। ल गइहालौँ।
जाउँ जाउँ बुढा।
सानो काजी साहब, म घर जान्छु नि है।
घर जान्छु? कसको घर? तेरो घर कि बाउकाजीको घर?
बाबुकाजीको घर पनि होइन, मेरो घर पनि होइन, सानो काजी साहबको घर जान्छु।
किन जानु पर्यो त्यहाँ? त्यो वीरध्वजको किन जानु पर्यो त? जानु परेको छैन।
त्यहाँ घरमा काम गर्ने मान्छे पनि कोही छैन, त्यसमाथि चमेलीको अवस्था पनि त्यस्तो छ, त्यसैले म सानो काजी साहबको घर जान्छु भनेको।
ए भनेपछि त जान जान पासोमा पर्न जाँदैछस् होइन त? तँलाई थाहा छ त्यो वीरध्वजले तँलाई के गर्न खोज्दै थियो? तँलाई त्यसले गलत नजरले हेर्छ।
अरूले गलत नजरले हेऱ्यो भन्दैमा नराम्रो हुनैपर्छ भन्ने छैन नि, त्यो त आफूमा भर पर्ने कुरा हो।
यहाँ भाग्यको त भर हुँदैन, आफैमा भर पर्ने कुरा गर्छस् त। भरले त डरै डर निम्त्याउँछ।
तपाईँ जेसुकै भन्नुहोस्, म जान्छु। मलाई यही गाउँमा बस्नु छ, त्यसैले मलाई उहाँको नजरमा राम्रो बन्नु छ।
ठिक छ, त्यसमै गइहाल, जा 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 गइहाल। राम्रो बन्छेस् कि चाम्रो बन्छेस् गएपछि थाहा पाउँछेस्। दशा लागेपछि भाग्यले त के, गोठालाहरूले पनि साथ दिँदा रहेनछन्। यो फुलमायाले समेत मलाई हेपी। मैले भनेको कुरा केही पनि मानिन। खोइ त यति बेलासम्म कोही पनि आउँदैनन् त। माल लिन गएका कहाँ कहाँ मरे त तिनीहरू?
सरकारी साहब, अहिले म घर जान्छु।
किन जानु पर्यो त घर? तँलाई तेरो बाबुआमाको याद आयो भनौँ भने तेरो बाबुआमा अहिले भर्खर यहीँबाट गएको, अनि तँलाई तेरो छोराछोरीको याद आयो भनौँ भने तैँले बिहे गरेको छैनस्।
सरकारी साहब,
के को सानो गाई साहब फेरि जान्छु भन्न लागेको होला छैन? ठिकै, एक गिलास पानी लिएर आइज। भरत, तँ दायाँ बायाँ कुरा नगर, खुरुक्क आफ्नो कर्तव्य निभा।
सानो काजी साहब, पानी लिसी।
ए पानी त तैँले पो ल्याइस्।
हजुर
बस बस न बस, अप्ठ्यारो मान्नु पर्दैन। तँसँग आज एउटा जरुरी कुरा गर्नु छ। चमेली, तँलाई म प्रश्न सोध्छु, तैँले थाहा पाए जति सबै कुराहरू साँचो मलाई भन्छस् नि होइन?
भन्छु सानो काजी साहब,
ल भन्, यो गाउँको गोठालाहरूको बानी व्यवहार कस्तो थियो र त्यो प्रतापले गोठालाहरूले गल्ती गर्दा के सजाय दिन्थ्यो? एक एक मलाई भन्।
मैले थाहा पाएको यति नै हो सानो काजी साहब।
तैँले यति कुरा थाहा पाउनु नै मेरो लागि ठुलो कुरा हो। अब यो गाउँ मेरो हो, अब यहाँ मेरो राज चल्छ र मैले के के गर्छु त्यो मलाई मात्र थाहा छ। यो गाउँ अब वीरध्वजको हो, वीरध्वजको। तैँले मलाई यति कुरा भनेर राम्रो गरिस्। ल त अब जा।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।